नमस्ते सबैजनालाई, म डाक्टर आकाश राउत र आजको हाम्रो टपिक छ how to read RBC parameter in CBC report, अर्थात् कम्प्लिट ब्लड काउन्टको रिपोर्ट कसरी पढ्ने, त्यसमा पनि आरबिसीको प्यारामिटरहरू। सबैभन्दा पहिला हामी यो स्ट्रक्चर हेर्दैछौँ। यो आरबिसीको टिपिकल स्ट्रक्चर हो। यसको सेप भनेको कुन हो त? बाइकन्केभ डिस्क सेप हुने गर्दछ, डम्बल सेप पनि भनौँ, र यसमा हुने भनेको हेमोग्लोबिन हो। र हामीले रिपोर्ट हेर्दाखेरि यो प्यारामिटर हेर्छौँ। सबैभन्दा पहिला हेर्छौँ आरबिसी काउन्ट, अर्को हेमोग्लोबिन, त्यसपछि हेमाटोक्रिट, त्यसपछि एमसिभी, त्यसपछि एमसिएच, त्यसपछि एमसिएचसी र त्यसपछि red cell distribution width। So हामीलाई काउन्ट त त्यहाँ दिएकै हुन्छ, काउन्ट थाहा नै भइसक्यो। हेमोग्लोबिन भनेको हाम्रो रगतमा हुने हेमोग्लोबिनले के गर्ने गर्दछ? अक्सिजनलाई बोक्ने गर्दछ। यसको पनि नर्मल लेभलै छ। यो दुईटा मान्छेलाई मजाले थाहा हुन्छ, त्यसपछिको प्यारामिटर मान्छेहरूले बुझ्दैनन्। हेमाटोक्रिट भनेको अर्थ के हो त? ड्राई मास अफ आरबिसी है त। के त? Dry mass of RBC। Clear? यो कुरा हामीले थाहा राखिराख्नु पर्ने हुन्छ। भनेको अर्थ टोटल ब्लडमा आरबिसीको कति पर्सेन्टेज भोल्युम हो, त्यसलाई हामी हेमाटोक्रिट भन्छौँ। फिमेलमा 36देखि 46% हुन्छ भने हाम्रो मेलहरूमा 41 to 53% हुन्छ। त्यसपछि आउँछ एमसिभी अर्थात् मिन कर्पस्कुलर भोल्युम है त। यसको नर्मल भ्याल्यु भनेको कति हो त? 80 to 100 femtoliter। यो बारेमा बुझौँ है त। सो यो किन चाहिन्छ हामीलाई अनिमियाको बेलामा? मानौ कुनै पनि मान्छेको हेमोग्लोबिनको कमी भएको छ भने, हेमोग्लोबिन नर्मल लेभलमा कम छ भने त्यसपछि हामी सबैले के हेर्नुपर्छ? एमसिभी। एमसिभी अर्थात् के भयो त? हाम्रो आरबिसीको साइज कति छ त्यो बारेमा। सो हामीले यो फिगरबाट हेर्न सक्छौँ। नर्मल कति हो त? 80 to 100। यदि 80भन्दा कम भयो भने सानो साइजलाई माइक्रोसाइटिक भन्छौँ, या एमसिभी 100भन्दा बढी भयो भने त्यसलाई म्याक्रोसाइटिक भन्छौँ। कुन बिमारीमा के कस्तो हुन्छ? साइज सानो हुने भनेको तपाईँहरूलाई कुनमा हो त? यहाँ हामीले हेर्न सक्छौँ सबैभन्दा कमन आइरन डिफिसियन्सी अनेमिया, अर्को थ्यालासेमिया, सिडेरोब्लास्टिक अनेमिया र अनेमिया अफ क्रोनिक डिजिज। मानौ कुनै पनि बिमारी लङ टर्म छ त्यसको यसको लेट स्टेजमा। अर्को हेमोग्लोबिन कम भए पनि एमसिभी नर्मलतिर छ भने त्यो कस्तो हुन्छ? नर्मोसाइटिक अनेमिया। त्यो कति बेला हुन्छ त? Mainly acute blood loss or hemolytic अनेमियामा, CKD भएको बेलामा अरू कुनै हेमोलाइटिक प्रोसेसहरू भइरहेछ। र सबैभन्दा कमन भनेको तपाईँले म्याक्रोसाइटिक अनेमिया हेर्छौँ, त्योमा डिएनए सिन्थेसिसको इम्पेयरमेन्ट भएर आरबिसीको साइज चाहिने भन्दा बढी ठुलो हुन्छ। मेगालोब्लास्टिकमा के हुन्छ? हामीले मेनली के हेर्छौँ? न्युट्रोफिलमा हामीले हाइपर सेगमेन्टेड न्युट्रोफिल हेर्छौँ कि न्युट्रोफिलमा मल्टिपल लोब भए पनि यसमा चाहिने भन्दा बढी सेगमेन्टेसन भएको हुन्छ, जुन कि भिटामिन B12को कमी र फोलेटको कमीबाट हुन्छ र अरू हुनसक्ने अल्कोहल युज, लिभर डिजिज, हाइपोथाइरोइडिजमहरूमा हुनसक्छ। त्यस्तै अब हामी के त एमसिएच र एमसिएचसी। एमसिएच भनेको के हो त? तपाईँकोमा पर सेलमा कति हेमोग्लोबिनको मास छ त्यसलाई हामी भन्छौँ एमसिएच। र एमसिएचसी भनेको तपाईँको सेलको भोल्युमभित्र कति धेरै हेमोग्लोबिन छ या कति प्याक छ तपाईँको सेल, यसलाई हामी भन्छौँ एमसिएचसी। यहाँबाट हामी हेर्न सक्छौँ एमसिएच कति हुन्छ नर्मोक्रोमिकमा भन्यो भने 27देखि 31 पिकोग्राम पर सेल। नर्मली के बुझौँ कि हाम्रो यो सेलको बिचमा जुन यो आरबिसीको बिचमा यो सेन्ट्रल प्यालर छ नि, यो सेन्ट्रल प्यालर अराउन्ड कति हुन्छ? अराउन्ड है, अराउन्ड 1/3 अफ सेल हुने गर्दछ। यदि त्यो अराउन्ड 1/3 अफ the सेलभन्दा बढी भयो भने त्यस्तोलाई हामी के भन्छौँ? हाइपोक्रोमिक। यहीँबाट हेर्न सक्छौँ हाइपोक्रोमिक भनेको सेन्ट्रल प्यालर के हुन्छ? 1/3 अफ the सेलभन्दा बढी एक्सिड गरेको हुन्छ। यो मेनली केमा हुन्छ? आइरन डेफिसियन्सी अनेमियामा। र यदि तपाईँको के हुन्छ यो सेन्ट्रल प्यालर चाहिने भन्दा एकदमै सानो भयो भने यस्तोलाई भन्छौँ हाइपरक्रोमिक सेल। यो हुने भनेको केमा हो त? हेरिडिटरी स्फेरोसाइटोसिस। र अन्त्यमा आयो तपाईँले रेड सेल डिस्ट्रिब्युसन विड्थ। हेर्नु, रेड सेल डिस्ट्रिब्युसन विड्थले मेनली के गर्छ त? एनआइसोसाइटोसिस, अर्थात् तपाईँको आरबिसी जुन टोटली प्रेजेन्ट छ त्यसमा कतिको सेलको साइजहरू भेरिएसन भइरहेको छ। यदि तपाईँको हेरौँ है त नर्मल आरडिडब्लु छ र लो एमसिभी छ भने यो मेनली कहाँतिर पोइन्ट आउट गरिरहेको छ? थ्यालासेमिया माइनर र अनिमिया अफ क्रोनिक डिजिज। यदि रेड सेल डिस्ट्रिब्युसन विड्थ एकदम हाई छ, मिन्स एकदमै धेरै सेलहरूको के छन् त सेप एन्ड साइज एकदमै धेरै भेरिएसन छ र एमसिभी लो छ भने त्यो आइरन डिफिसियन्सी अनेमियामा। र यहाँ हेर्न सक्छु high red cell distribution width र नर्मल एमसिभी छ भने अर्ली न्युट्रिसनलमा डिफिसियन्सीमा आउन जान्छ। यो हो तपाईँहरूको आरबिसीको हामीले के हेर्न सक्छौँ प्यारामिटरहरू यसरी रिड गर्ने गरिन्छ है त। हस्त, धन्यवाद सबैलाई।